नमस्ते यहाँहरू सम्पूर्णमा, म Pawan Bhusal, Lumbini Medical College MBBS final year र केयु एमबिबिएस स्कलर 2020। र धेरैजना भाइ बहिनीहरूले चाहिँ तपाईँले चाहिँ यति धेरै भिडियोहरू बनाइरहेको हुनुहुन्छ अनि धेरै कुराहरू तपाईँको बारेमा चाहिँ जे होस् भनिराख्नु भएको छ, तर तपाईँको इन्ट्रान्स जर्नी चाहिँ कस्तो रहेको थियो भनेर चाहिँ धेरै भाइ बहिनीहरूले चाहिँ मलाई प्रश्न गरिराख्नु भएको थियो। कमेन्टमा पनि त्यो कुराहरू मेन्सन गरिराख्नु भएको थियो र त्यो चाहिँ एउटा व्यक्तिको चाहिँ इन्ट्रान्स जर्नीले गर्दाखेरि अरू कसैलाई मोटिभेट पनि हुनसक्छ र त्यो हिसाबले पनि मैले यो आजको भिडियो चाहिँ मेरो इन्ट्रान्स जर्नी चाहिँ कसरी अगाडि बढेको थियो भन्ने विषयमा चाहिँ डिटेल भिडियो बनाउन चाहन्छु। म कसरी चाहिँ एप्रोच गरेको थिएँ, कसरी चाहिँ डक्टर बन्ने मेरो दिमागमा चाहिँ एउटा अठोट आएको थियो, एउटा चाहना आएको थियो, त्यो सबै कुराहरूबाट चाहिँ कसरी मेरो जर्नी अगाडि बढेको थियो चाहिँ सबै मैले यो भिडियोमा डिस्कस गर्नेछु। र सानो छँदाखेरि चाहिँ स्कुलमा चाहिँ कसैले सोध्यो भने चाहिँ ठुलो भएर के बन्ने भन्दाखेरि चाहिँ धेरैजना भाइ बहिनीहरूले चाहिँ डक्टर इन्जिनियर नै भन्नुहुन्छ होला होइन। मेरो पनि त्यस्तै नै थियो होइन। म त गाउँमा जन्मेको, म अर्घाखाँचीको एउटा सानो गाउँमा जन्मेको थिएँ अनि त्यहाँ चाहिँ सानैदेखि चाहिँ पढ्नमा राम्रै अनि फर्स्ट फर्स्ट नै हुने धेरै जसो। अनि स्कुल पढ्दाखेरि पनि करिब 1.5 घन्टाको बाटो हिँडेर जानुपर्ने र त्यो एउटा सङ्घर्ष पनि छँदै थियो र त्यो एउटा सामान्य सङ्घर्ष हो। अरूले जसरी सङ्घर्ष गर्नुभएको छ त्यो चाहिँ एकदमै सानो सङ्घर्ष हो। तैपनि त्यो जसरी त्यो एउटा म जसरी जुन ठाउँबाट चाहिँ आएको छु त्यहाँ फर्केर हेर्दाखेरि चाहिँ मैले जे होस् आफूले सानो थोरै भए पनि केही चाहिँ गरेको छु भन्ने फिल चाहिँ हुन्छ। अझै धेरै कुराहरू गर्नु बाँकी छ, धेरै चाहिँ कमी कमजोरीहरू अझै पनि छन्, त्यो पनि सुधार गर्दै जानु छ। तर पनि जसरी मैले सानैबाट चाहिँ डक्टर बन्छु, बाबाले पनि छोरालाई डक्टर बनाउन पाए हुन्थ्यो भन्ने जुन चाहना थियो र मेरो पनि सानैदेखिबाट त्यो आफू अलिकति बिमारी भइराख्ने, सानोमा चाहिँ मलाई जे होस् बिमारी भइराख लागिरहने भएको भएर पनि जे होस् म पछि गएर चाहिँ डक्टर बन्छु र बिरामीहरूको सेवा गर्छु भन्ने त्यो एउटा अठोट थियो। त्योबाट चाहिँ मैले डक्टर बन्छु भन्ने चाहना राखेको थियो। तर धेरै भाइ बहिनीहरूले चाहिँ पछि 11 12 पछि नै म डक्टर बन्छु भनेर अल अफ सडन डिसिजन पनि लिनुहुन्छ। कतिले चाहिँ आफ्नो फ्यामिली प्रेसरमा पनि डिसिजन लिनुहुन्छ। त्यो फ्यामिली प्रेसर भन्दा पनि आफूमा त्यो गर्न सकिन्छ सकिन्न अथवा आफ्नो त्यो चाहना छ कि छैन भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन। कसैले कर गरेर तपाईँ डक्टर बन्नुपर्छ भनेर चाहिँ तपाईँ डक्टर बन्नुहुन्छ भन्ने त्यो कुनै ग्यारेन्टी छैन है। डक्टर भनेको अलिकति एउटा पेसन पनि हो र बिरामीको सेवा गर्नु चाहिँ त्यो एउटा ठुलो धर्म पनि हो होइन। एउटा पैसाको हिसाबले तपाईँ यदि मेडिकल लाइन जोइन गर्न चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै सरासर गलत हो है। पैसाको लागि चाहिँ कमाउने अरू धेरै बाटाहरू छन्। डक्टर भइसकेपछि पनि आफू एउटा स्थापित भइसकियो भने, जे होस् आफ्नो एउटा ठाउँमा पुगियो भने त पैसा अवश्य आइ नै हाल्छ होइन। तर मान्छे पैसाको लागि भाउदौड गर्नुभन्दा पनि आफूले आफ्नो स्किललाई, आफ्नो जुन क्षमता छ त्यसलाई चाहिँ अगाडि बढाउँदै गयो भने चाहिँ पैसा पनि सर्टेनली आइ नै हाल्छ होइन। पैसा पनि अब जीवनयापन गर्नको लागि चाहि नै हाल्छ होइन। यो त भयो बेसिक कुराहरू। र मैले चाहिँ अब सानैदेखि डक्टर बन्छु भनेर त्यो सुरु गरेँ र सानैदेखि चाहिँ म 4 क्लाससम्म चाहिँ अर्घाखाँचीको गाउँमा पढेको हो। र त्यसपछि चाहिँ अब बाबाले चाहिँ छोरालाई राम्रै स्कुलमा पढाउनु पाए हुन्थ्यो, सहरमै गएर पढ्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामी सबै परिवार चाहिँ अर्घाखाँचीबाट बुटोल सर्यौँ। म कक्षा 5 मा पढ्दाखेरि त 10-11 वर्षको हुँदो त्यति बेला। र त्यसपछि चाहिँ जे होस् आएर म एभरेस्टमा पढेँ 5, 6, 7। त्यसपछि चाहिँ न्यू होराइजन भनेको नेपालकै एकदमै चलेको स्कुल र त्यहाँ पनि मेरो बाबा चाहिँ पहिलेदेखि छोरालाई चाहिँ होराइजनमा पढाउन पाए हुन्थ्यो भन्ने एउटा त्यो चाहना पनि थियो र त्यो अनुरूप चाहिँ म 8, 9, 10 होराइजन पनि पढेँ। त्यहाँबाट पनि म जे होस् एसईई टपर भएर जुन चाहना अनुसार चाहिँ अगाडि बढेको थिएँ त्यही अनुसार चाहिँ आफ्नो त्यो लक्ष्यलाई चाहिँ पछ्याउँदै गएको थिएँ। र त्यसपछि पनि जे होस् पढाइ राम्रै नै हुँदै थियो। अब उतार चढाव त जिन्दगीमा भइ नै हाल्छ होइन। त्यसपछि चाहिँ क्लास 11मा चाहिँ मैले तिलोत्तमा कलेज पढेको थिएँ होइन। जान त मलाई काठमाडौँ मन थियो, तर अलिकति त्यति बेला चाहना हुँदाहुँदै पनि त्यति बेला समय परिस्थितिले अलिकति मिलेन। मेरो आफ्नो हेल्थ रिजनले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो भएको थियो। त्यही भएर चाहिँ म बुटोल नै बस्ने निर्णय गरेको थिएँ। र मलाई चाहिँ 11 12मा पढ्दाखेरि नै सरहरूले चाहिँ धेरै साथ सपोर्ट गरिराख्नु भएको हुन्थ्यो। उहाँहरूले चाहिँ चाहिने कुराहरू सबै मोडुलहरू चाहिँ प्रोभाइड गर्ने, त्यसरीदेखि लिएर सबै कुराहरू चाहिँ जे होस् एउटा विद्यार्थीलाई चाहिने, नाम निकाल्नको लागि चाहिने सबै मेटेरियलहरू चाहिँ सरले जुटाइदिनु भएको थियो। र त्यसको लागि चाहिँ म तिलोत्तमा कलेज र अहिलेसम्म सम्पूर्ण गुरुहरू।
जसले चाहिँ मलाई यहाँसम्म ल्याउन हेल्प गर्नुभएको छ, सबैलाई चाहिँ यो भिडियो मार्फत पनि सम्झिन चाहन्छु र मेरो बाबा, मम्मी, आमा, अङ्कल सबैलाई नै पर्सनल्ली सम्झिन पनि चाहेँ। सबैजनालाई चाहिँ न्यानो माया पनि छ। र त्यो सँगै चाहिँ मेरो जर्नी, त्यो डक्टर बन्छु भन्ने जर्नी चाहिँ 11 12 पछि चाहिँ झन् त्यसले निखारता अथवा त्यसले अझै मूर्त रूप लिएको थियो। त्यसपछि चाहिँ मैले 11बाट नै, 11को डे वानबाट नै म डक्टर बन्नु छ, अब डक्टरको लागि त अब धेरै पढ्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ, त्यसै गरेर कम्पिटिसन पनि एकदमै टफ छ भन्ने जुन मैले सुनेको थिएँ र त्यही अनुसार चाहिँ जस्ट कम्पिटिसन टफ भयो भने, आफूले गर्यो भने, आफूले पढ्यो भने त सकि नै हालिन्छ भन्ने हिसाबले चाहिँ म गर्न सक्छु भन्ने आँट लिएर चाहिँ अगाडि बढेको थिएँ। 11 12मा पनि फोकस गर्ने साथसाथमा चाहिँ मोडुलहरू पनि मैले हेरिरहेको हुन्थेँ र जसरी चाहिँ त्यो मोडुलहरू पनि हेर्ने, एमसिक्यूहरू गर्ने चाहिँ म 11 12बाटै गर्थेँ र त्यसै गरेर मैले मक टेस्टहरू पनि दिइराखेको हुन्थेँ, राम्रै स्कोर पनि आइराखेको हुन्थ्यो होइन। अब सुरु सुरुमा त, स्टार्टिङमा त धेरैको कम नै हुन्छ होइन। त्यही भएर चाहिँ अब सुरु सुरुमा चाहिँ अब मक टेस्टबाट पनि आफ्नो स्ट्याटस के छ, आफूले कति मिहिनेत गर्नुपर्छ भन्ने थाहा हुन्छ है। त्यही भएर चाहिँ भाइ बहिनीहरूलाई चाहिँ जस मक टेस्ट चाहिँ दिनुपर्छ भन्छु है। मक टेस्ट दिने, त्यसपछि त्यहाँ चाहिँ कुन कुन कुराहरू चाहिँ बिग्रिरहेको हुन्छ, कुन कुन कुराहरू चाहिँ सुधार गर्नुपर्छ भन्ने कुराहरू सबै थाहा हुन्छ है। त्यही भएर चाहिँ त्यो कुरालाई चाहिँ विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। जिन्दगीमा चाहिँ धेरै उतार चढावहरू आउँछ, कहिलेकाहीँ चाहिँ म गर्न सक्दिनँ कि जस्तो पनि लाग्थ्यो है। 11 12 पास गरिसकेपछि अब बसाइ बुटवल अनि इन्ट्रान्स प्रिपेरेसनको लागि चाहिँ काठमाडौँ जानुपर्ने जुन एउटा ट्रेन्ड थियो, त्यही ट्रेन्डलाई नै फलो गर्दै अथवा साथीहरूसँगै म पनि आफ्नो एउटा सपनाको सहर भन्छ नि, काठमाडौँ गएँ। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा इन्स्टिच्युटमा जोइन पनि गरे हो, तर म धेरै समयसम्म इन्स्टिच्युटहरूमा त पढेन, त्यो जे होस् सेल्फ स्टडी नै गरेको हो होइन। सेल्फ स्टडी भनेको एकदम बेस्ट लाग्छ मलाई चाहिँ होइन, पर्सनल्ली पनि। र आफूलाई चाहिँ अब जे होस् गाइडेन्स गर्ने मान्छे त चाहिन्छ होइन, गाइडेन्स गर्ने मान्छे भयो भने सजिलो हुन्छ। तर पनि जे होस् रिसोर्सेसहरू जति पनि एभाइलेबल छ, युट्युब रिसोर्सेसहरू छ। मेरो पालिमा चाहिँ के थियो भन्दा मलाई यो भिडियोहरूको बारेमा खासै थाहा नै थिएन। मैले जति पढेको आफैले त्यो किताबहरूबाट नै पढेर गरेको हो होइन। त्यही भएर अहिले चाहिँ एकदमै धेरै रिसोर्सेसहरू छ, धेरै इन्टरनेट सोर्सेसहरू पनि छ, मेन्टरहरू पनि उत्तिकै एभाइलेबल छ। आफूलाई जुनसुकै मेन्टरहरू चाहिँ राम्रो लाग्छ, जुनसुकै टिचरहरूको भर लाग्छ होइन, उनीहरूको फलो गर्ने, उनीहरूको स्ट्रगलको बारेमा सुन्ने, उनीहरूको चाहिँ जुन जर्नी छ त्यो बारेमा सुन्ने र कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। त्यो म चाहिँ क्लास 12 सकेपछि काठमाडौँ गइसकेपछि त्यहाँ बिहान गल्लीमा इन्स्टिच्युटमा जाँदाखेरि चाहिँ त्यो घरमा बाबा मम्मीले यति दुःख गर्नुभएको छ, मेरो नाम निक्लिन्छ निक्लिन्न भन्ने एउटा डर पनि हुन्थ्यो होइन। जति बेलै मेरो दिमागमा चाहिँ बाबा मम्मीको जुन चाहना छ, जुन मेहनत छ, त्यसलाई चाहिँ एउटा सार्थकता दिनुपर्छ भन्ने हिसाबले चाहिँ म घरको जेठो छोटो भएकोले पनि अलिकति जिम्मेवारी पनि थियो र त्यही अनुसारको म सानैदेखि त्यसै अनुसार नै अगाडि बढेको भएर पनि अलिकति आफू परिपक्व हुनुपर्छ भन्ने हिसाबले पनि अगाडि बढ्थेँ। र जे होस्, त्यो जर्नी चाहिँ फलदायी नै लाग्छ। अहिले सम्झिँदाखेरि पनि त्यो एउटा नाम निक्लिनाको क्षण भन्दा पनि त्यो जर्नी वाज फार बेटर जस्तो लाग्छ कि अहिले सम्झिँदाखेरि पनि। त्यही भएर चाहिँ यो जर्नीलाई चाहिँ जति सक्यो इन्जोय गर्नुपर्छ। पढ्न त छँदैछ होइन, लाइफमा इन्जोय पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, साथीभाइहरूसँग कहिलेकाहीँ हाँसो मजाक हुन्छ, घुम्न जाने ओर्ने हुन्छ। तर यो अहिलेको पोइन्टमा चाहिँ जसरी भाइ बहिनीहरूले चाहिँ 11 12बाट पढिरहेको छ अथवा 12 सकिसकेपछि पनि इन्ट्रान्स प्रिपेरेसनको लागि चाहिँ जसरी अगाडि बढिरहेको छ, त्यो पोइन्टमा चाहिँ भर्सक अरू एक्टिभिटिजहरूमा, सोसल मिडियामा, साथीभाइहरूबाट चाहिँ अलिकति टाढा बस्यो भने चाहिँ प्रिपेरेसनमा सजिलो हुन्छ भन्ने मेरो पर्सनल बुझाइ पनि हो। र मैले पनि त्यो बेलामा चाहिँ त्यही नै गरेको होइन। सुरु सुरुमा चाहिँ क्लासको स्कोर पनि अलिकति आफूले चाहे जस्तो नआउने, त्यसले गर्दाखेरि दुःख पनि लाग्थ्यो होइन। अब नाम निक्लिन्छ निक्लिन, मैले चाहिँ फर्स्ट एटेम्पमै मैले नाम निकाल्छु, मलाई स्कलरसिप बाहेक अरू केही पनि पढ्नु छैन भन्ने त्यो एउटा अठोट थियो। त्यो एउटा अठोटले गर्दाखेरि पनि मैले भनेअनुसार मलाई आइओएम पढ्ने चाहिँ ठुलो रहर थियो होइन। तर आइओएममा नाम त निक्लिन्थ्यो होला होइन। जसरी चाहिँ हाम्रो पालिमा चाहिँ आइओएम, केयु अनि धरानहरूको सबैको छुट्टै छुट्टै इक्जाम थियो। जुन एउटा प्री सेड्युल डेट थियो आइओएमको, त्यो डेट चाहिँ सरेर कमन इन्ट्रान्स हुने भन्ने जुन हल्ला थियो, त्यो हल्लाले गर्दाखेरि पनि पछि जुन 15 दिन सरेको त्यति बेला चाहिँ मैले खासै अलिकति फोकस हुन सकेन। त्यति बेला पढ्न पनि त्यो रिभाइज राम्रोसँग, रिभिजन राम्रोसँग भएन, जसले गर्दाखेरि चाहिँ अलिकति ऱ्याङ्क चाहिँ थोरै तल आउनु पुग्यो होइन। जे होस्, स्कलरसिप, फुल स्कलरसिपमा पाइयो, त्यसको लागि त एकदमै खुसी छु। अहिले चाहिँ अब फाइनल इयरसम्मको यात्रा तय गरिसकेको छ, अझै धेरै राम्रो चाहिँ गर्नुपर्छ होइन। जिन्दगीमा धेरै कुराहरू सिक्नुपर्छ छ, अरूबाट पनि सिक्न सकिन्छ, आफ्नो गल्तीहरूबाट पनि सिक्न सकिन्छ होइन। त्यही भएर चाहिँ यो जर्नीमा चाहिँ जति सक्दो इन्जोय गर्नुपर्छ। पढ्न चाहिँ अब कुन कुन रिसोर्सेसहरू फलो गर्नुपर्छ, सबै कुराहरू त मैले भिडियोहरू बनाइ नै आएको छु होइन। अब अहिले चाहिँ काउन्सिलिङको टाइम चलिरहेको छ। त्यो काउन्सिलिङको बेलामा पनि जो भाइ बहिनीहरूले चाहिँ आफूले चाहेको कलेजहरू पाएको छ होला भन्ने आशा पनि छ र धेरैले मेसेज पनि गर्नुभएको छ, कसरी चाहिँ फर्म फिलअप गर्ने, कुन ऱ्याङ्क कलेजहरू आफूले भरे अनुसार पाइन्छ कि पाइन्न भनेर। त्यसको चाहिँ म एड्रेस गरि नै रहेको छु होइन। निरन्तर आफूले भ्याएसम्म चाहिँ भिडियोहरू पनि बनाइ नै रहन्छु होइन। त्यो चाहिँ मेरो एउटा बाचा पनि हो र यसैसँगै चाहिँ मेरो जर्नी चाहिँ धेरै अप्स एन्ड डाउन्स नै छ होइन। तर पनि जे त्यो सम्झिँदाखेरि पनि एकदमै रमाइलो चाहिँ लाग्छ। जुन कुराले गर्दाखेरि, जुन कुराले स्ट्राइक गरेर म डक्टर बन्छु भन्ने एउटा चाहना थियो, अब चाहिँ फाइनल इयरको जम्मा 6 महिना बाँकी छ होइन। अब 6 महिनापछि चाहिँ डक्टर नै लेखिन्छ, लेख्नै पर्छ। अनि यो अहिलेसम्मको मिहिनेतले चाहिँ अझै मूर्त रूप लिनेछ भन्ने आशा पनि छ। र सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ निराश नभइकन आफ्नो घर परिवारको अवस्था जस्तो छ, जेसुकै भए पनि पैसा छ छैन, आर्थिक अवस्था कस्तो छ, त्यो सबै कुराहरूलाई चाहिँ एकपटक बिर्सिएर यो 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष मिहिनेत गरेर आफ्नो सपना डक्टर बन्नु छ भने चाहिँ त्यही अनुसार लागि पऱ्यो भने अवश्य सफल भइन्छ भन्ने मेरो बुझाइ पनि हो। र कहिले चाहिँ पछि फर्केर हेर्दाखेरि चाहिँ आफ्नो जिन्दगीमा चाहिँ जे मैले राम्रो गरेँ है, मैले चाहिँ जे गर्नु पर्थ्यो त्यो गरेँ भन्ने चाहिँ हुनुपर्छ। कहिले चाहिँ रिग्रेट नहोस् होइन। आफूले जे गर्नुपर्ने त्यो त सधैँ चाहिँ गरिन्न, तैपनि आफूलाई एउटा सन्तुष्टि चाहिँ हुनुपर्छ। त्यो भन्दै चाहिँ आजको लागि चाहिँ यो भिडियो अन्त्य गर्न चाहन्छु र सम्पूर्णले चाहिँ राम्रोसँग पढेर नाम निकालेर आफ्नो ड्रिमलाई चाहिँ एचिभ गर्न अगाडि बढ्नु होला।